नमस्कार नेपाल, फेरि पनि स्वागत छ एक्सट्रिम एन्फा नेसनल लिग 2082मा। म तपाईँहरूको होस्ट अदिति र अहिले भने हामी प्रत्यक्ष प्रसारणमा छौँ एन्फा ग्राउन्ड सातो बाटोबाट र यहाँहरूले हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ एमएसएम भिडियो मार्फत। आज भने डे 10 र पालो भइसकेको छ म्याच नम्बर 20 र म्याच नम्बर 20को फिक्सर यस प्रकार रहेको छ। श्री भगवती क्लब भर्सेस नवजनजागृति युथ क्लबको म्याच रहेको छ फर म्याच नम्बर 20। र यसबारेमा केही कुराकानी गर्न यहाँ मलाई जोइन गर्दै हुनुहुन्छ ग्रीष्म, जसलाई तपाईँहरूले कमेन्ट्रीमा सुन्दै र देख्दै गर्नुभएको। Hello, welcome Grishma.
Hello, hello Aditi.
So welcome to day 10 first of all and welcome to match number 20. Day 10 को सुरुवात हामी श्री भगवती क्लब भर्सेस नवजनजागृति युथ क्लबबाट गर्दैछौँ र त्यसबारेमा कुरा गर्नभन्दा अघि कुरा गरौँ हिजोको म्याचबारे। हिजोको लास्ट म्याच जुन हामीले एन्फामा भएकै थियो, च्यासलमा पनि साइड बाई साइड भएको थियो, तर यहीँ भएको म्याचको कुरा गरौँ। एनआरटी भर्सेस काँक्रे बिहार एफसीको म्याच, जसमा काँक्रे बिहारले फेरि पनि अनफर्चुनेटली अर्को हार बेहोर्नु पर्यो। कस्तो रह्यो हिजोको म्याचको एक्सपिरियन्स?
हामीले जुन प्रेडिक्सन गरेको थियो, जुन मैले गरेको थिएँ, 2-0 भनेको थिएँ होइन। सो हिजो गएर फाइनल्ली मिलेको छ आफ्टर अल this time होइन। बट एनआरटीले आफ्नो बेन्च स्ट्रेन्थ टेस्ट गर्यो होइन। अब काँक्रे बिहारको लागि चाहिँ I think comeback त मुस्किल छ यहाँबाट होइन, किनभने जुन हिसाबको त्यो देखिएकै छैन मोमेन्टम। अब कमब्याक मुस्किल त छ तर अब असम्भव छैन होइन।
छैन, एक्ज्याक्टली।
अब त्यो हिसाबले हेर्दा पनि काँक्रे बिहारलाई चाहिँ दुईवटा पास स्ट्रिङ गर्न पनि गाह्रो भइरहेको थियो क्या हिजो। अब त्यो ओभरअल हेर्दाखेरि चाहिँ काँक्रे बिहारको लागि नेसनल लिग चाहिँ सायद अलिक बेला नभइसकेको हो अथवा केही फरेन रिक्रुटमेन्ट चाहिने, अब केही न केही चाहिँ अब सायद कोचले सोच्नुहुन्छ होला भन्ने आश गरेको छु।
एक्ज्याक्टली, मैले पनि हिजोको म्याचको अलिकति केही रिभ्यू भन्न पर्दाखेरि चाहिँ Kankrebihar doesn't look in that shape हुन्छ नि, जस्तो कि उहाँहरूको डेब्यू म्याचमा, उहाँहरूको फर्स्ट म्याचमा, फर्स्ट फिक्सरमा जसरी उहाँहरूले खेल्नु भएको थियो, फर्स्ट केही बेरमा नै गोल गर्न सफल हुनुभएको थियो फ्रेन्च क्लबको अगेन्स्टमा र हामीले त्यो एउटा रिदम, त्यो एउटा मोमेन्टम देख्न सकेको थियौँ जुनलाई उहाँहरूले ह्यान्डल गर्न सक्नु भएको थिएन। तर मेबी यो ब्याक टु ब्याक लसेसले गर्दाखेरि उहाँहरू अलिकति डिमोटिभेट भएर हुनसक्छ या हाल फिलहाल उहाँहरूको टिम अहिले अलिकति सेपमा नभएर हुनसक्छ। तर एक्ज्याक्टली फरेन रिक्रुटमेन्ट्सको पनि अलिकति कमी महसुस भयो। इभन दो एनआरटी हिजो जब कृतिश रतन चुन्चुले प्लेयर अफ the match पाउनु भएको थियो र मैले उहाँसँग केही छोटो वार्तालाप गरेको थिएँ, he was not happy with the team's performance. According to him team अझै didn't give their 100% भएन, अझै पनि अझै बेटर गर्न सक्थ्यो भन्दा भन्दै पनि काँक्रे बिहारले पनि I think they also created enough chances but could not convert. So त्यो देख्दाखेरि चाहिँ I think it's high time कि Kankrebihar has to level up their game to stay in the game. हुनलाई त there are more 16 more matches for them. हिजो उहाँहरूको थर्ड मात्र म्याच थियो होइन, so there is always a chance for comeback. But if यही तरिकाले गेम अगाडि बढ्यो भने चाहिँ उहाँहरू जसरी अहिले टेबलको बटममा पुगिसक्नुभयो त्यही नै अगाडि बढ्छ।
काँक्रे बिहारको लागि थिङ्स are looking difficult होइन। तर अब एनआरटीको जुन कुरा गर्नुभयो, कृतिश ह्याप्पी त थिएनन्, तर जुन एनआरटीले जुन फर्स्ट हाफमा डोमिनेट गरेको थियो होइन, अब हामीले के पनि बुझ्नुपर्छ भने सेकेन्ड हाफमा चाहिँ आफ्नो बेन्च स्ट्रेन्थलाई टेस्ट गरेको थियो होइन। सो गोलकिपर पनि अब चेन्ज गरेको थियो होइन। अब सँगसँगै अगाडिको फरवर्ड लाइन त टिमोटी बाहेक सबै नै चेन्ज गरिदिइसकेको थियो एनआरटीले होइन। सो बेन्च स्ट्रेन्थ टेस्ट गर्दाखेरि अब गोल चाहिँ गर्न सक्यो, तर अझै पनि सेकेन्ड हाफमा डोमिनेटिङ त थियो एनआरटी होइन। अब त्यो हिसाबले हेर्ने हो भने एनआरटीको लागि त it's a good result होइन। सुरुवाती गेममा चाहिँ अब अनलकी भयो मच्छिन्द्रसँग हारे पनि, त्यसपछि चाहिँ NRT has been doing really good. अब के पनि हामीले बुझ्नुपर्छ भने एनआरटी भनेको त अब टाइटल कन्टेन्डर नै हो नि त होइन। अब त्यो हिसाबले पनि काँक्रे बिहारलाई गाह्रो भएको हो होइन। अब सो काँक्रे बिहारको लागि अपर्च्युनिटिजहरू आउँछ होइन। अब जस्तो मफसलको टिमहरूसँग खेल्न अझै बाँकी नै छ काँक्रे बिहारको लागि। सो एउटा लर्निङ कर्भ, एउटा लर्निङ एक्सपिरियन्स चाहिँ हुनसक्छ काँक्रे बिहारको लागि।
Okay, now coming back to today's fixture, किनभने एउटा मिड टेबल अर्को बटम टेबल आज दुईटा टिम भेट्दै हुनुहुन्छ, श्री भगवती क्लब र नवजनजागृति club. On paper Shri Bhagwati Club seems to have, Tokha Club has seems to have that upper hand होइन, अलिकति पर्फेक्ट देखिन्छ अन पेपर भने नवजनजागृति क्लबको लागि थोरै केही प्रेसर हुनसक्छ यो गेममा। How do you see this game unfolding आजको म्याच?
श्री भगवतीको लागि चाहिँ होइन, जुन हिसाबले त्यो फर्स्ट गेम थियो चर्च बोइससँग होइन, अब ए डिभिजन च्याम्पियनसँग त्यो ड्र गर्नु भनेको त it was a good result होइन। तर त्यसपछि फेरि जावलाखेलसँग चाहिँ अब 4-0 आइसकेपछि होइन was not a good sight to see.
4-0।
तर आज भने सायद कमब्याक गर्ने प्रयास गर्छ। हामीले देखिरहेको क्लब हो, टोखा क्लब हो होइन। सो भुतखेल ग्राउन्डमा धेरै म्याचेसहरू खेल्ने गरेको छ।
श्री भगवतीले। तर आज let's hope that the केही इन्ट्रेस्टिङ म्याच हुन्छ भन्ने चाहिँ आश गरेको छु।
So today is a very good opportunity for Shree Bhagwati to again, like, उनीहरूलाई त both teams को लागि it's a very good chance to rack up their स्कोर्सहरू होइन, ऱ्याक अप गर्नुको लागि it's a very good opportunity, but specially अझै श्री भगवतीको लागि र इभन नवजनजागृतिको लागि पनि, being on the bottom of the table, I guess, मेरो लेटेस्ट इन्फर्मेसन अनुसार they are on the 15th position जस्तो लाग्यो मलाई। र त्यो हो भने it's very nice chance to go up forward, किनभने उहाँको अहिले स्कोर चाहिँ 0 छ भने श्री भगवती is on 1, so दुवैजना लो स्कोरमा हुनुहुन्छ कम्पेरिटिभली। सो I think आजको match could be a better chance for both of them to get on not the top of the table, but at least middle or find their way to the top of the table.
Crucial 3 points रहन्छ दुवै टिमको लागि होइन। अब श्री भगवतीको कुरा गर्ने हो भने त they also have दुईवटा पिटर सेगुन र मार्टिन होइन, दुईवटा अब जुन हाम्रो घरेलु फुटबल खेलिरहेको खेलाडीहरू पनि हुनुहुन्छ होइन। सो फरेन प्लेयरको रिक्रुटमेन्ट पनि छ। त त्यो हिसाबले श्री भगवती टेबलमा चाहिँ त्यति स्ट्रङ नदेखिए तापनि होइन, यो लाइनअपमा चाहिँ त्यो मैले कुनै त्यस्तो कमी देखेको छुइनँ। अनि I hope अब जति एक्सपिरियन्स बढ्दै जान्छ, जति यो नेसनल लिग चल्दै जान्छ होइन, त्यति नै यो इनएक्सपिरियन्स प्लेयरहरू पनि एक्सपिरियन्स गेन गर्दै फर्ममा आउनुहुन्छ भन्ने आश गरेको छु।
ओके, सो अलिकति मैले किनकि यहाँ हल्का ट्याक्टिकल बेस्ड हुनुभयो, so just for the knowledge I wanna ask you, usually we see defensive formation line from both the teams होइन, सो आज चाहिँ what do you think would be best to play, attacking or having the patience and playing defensive? किनकि both teams have conceded goals होइन, सो त्यही कारणले उहाँहरू चाहिँ अलिकति सजग रहेर डिफेन्सिभ खेल्दा ठिक होला कि they should go full attacking?
यस्तो छ, अब नर्मल्ली हामीले श्री भगवतीको फर्मेसन हेर्ने हो भने कि त 4-4-2 खेलिरहेको हुन्छ कि त 4-3-3 खेलिरहेको हुन्छ होइन। अनि अदर ह्यान्ड साइड अब फेरि अब नवजनजागृतिको हेर्ने हो भने चाहिँ 4-4-2मा खेलिरहेको हुन्छ प्रायः जस्तो होइन।
Which is the on defensive side.
अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ I think that आज पनि अघि मैले जति कोचहरूसँग कुरा गरेँ होइन, सनोज श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दाखेरि चाहिँ अलिकति अट्याकिङ फर्मेसनमै जाने, मफसलको टिमहरूसँग चाहिँ जुन हाम्रो यो आजको गेम छ होइन, टप ए डिभिजन लिगको टिमहरू त छैन, सो त्यो हिसाबले चाहिँ अलिकति एट्याकिङ सेटअपकै साथ जाने भन्ने जुन मैले टच लाइनमा सुनेको थिएँ होइन, सो सायद teams will go for the win today आज ड्र भन्दा पनि।
Okay, that's very great because attacking game हुने बित्तिकै नै गेम इन्टेन्स हुन आइपुग्छ र त्यो भइसकेपछि हाम्रो दर्शकहरूलाई पनि त्यो गेम हेर्नलाई अझै रमाइलो हुन्छ भन्नेमा त म विश्वस्त नै छु होइन। अनि त्यसपछि भने अब let's come towards players to watch. तपाईँले लाइनअपमा अलिकति केही नामहरू त दिइ नै हाल्नुभयो होइन, so who are some other players who like stood out for you throughout the tournament, because दुईवटा गेम इच दुवै टिमले खेलिसक्नु भएको छ, so who are the players who stood out to you and I think who are the players to look up आजको म्याचको लागि?
अब नव जनजागृतिको लागि त अब उमेश सन्जेल होइन, अब अगाडि गोल पनि गरिसक्नु भएको छ। सो I think that एउटा राम्रो अपर्च्युनिटी छ उमेशको लागि फेरि पनि गोल गर्ने, आफ्नो टिमलाई क्रुसियल 3 पोइन्ट्स दिने भने। अर्कोतर्फ श्री भगवतीको लागि चाहिँ I'm more excited for foreign player Peter सेगुनले कस्तो पर्फर्म गर्छन् भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ म उत्साहित छु आज।
ओके, सो फाइनली अब लगभग हामी अन्तिमतर्फ आइसकेका छौँ होइन, बट बिफोर that परम्परागत रूपमा let's predict the game results for today. So what is your prediction, Grishma? आज कसको तर्फ ढल्केला त स्कोर र के होला त score? What would be the match result?
Okay, so हिजो त मिलाएको थिएँ होइन, तर I think that attacking खेल्यो भने दुवै टिमले this game will end on 0-0 जस्तो लाग्छ मलाई चाहिँ।
Okay, so nil draw.
Nil draw.
Okay, so we shall see that in a while, किनभने अब केही नै बेरमा म्याच सुरु हुने नै छ र यहाँहरूलाई मैले फेरि पनि भेट्नेछु पोस्ट म्याच प्रेजेन्टेसनमा। Until then, stay tuned, stay connected and watch us live at MSM Video.
नमस्कार, एमएसएन एप हेरेर बसिराख्नु भएको सबैमा म ग्रीष्मजङ कार्कीको तर्फबाट नमस्कार। आजको 20औं म्याचमा यहाँहरूलाई स्वागत छ। श्री भगवती क्लब र नवजन जागृति युवा क्लब बीचको यो म्याच र स्क्रिनमा हामी लाइनअप देख्न सक्छौँ। र श्री भगवती यहाँ 4-2-3-1 को कम्बिनेसनमा खेल्दैछ भने अर्कोतर्फ नवजनजागृति 4-4-2 को कम्बिनेसनको साथ मैदान उत्रेको छ। पोइन्ट्स टेबलमा हामी हेर्न सक्छौँ श्री भगवती क्लब 14औं स्थानमा 1 पोइन्टको साथमा रहेको छ भने अर्कोतर्फ 15औं स्थानमा रहेको छ नवजनजागृति क्लब। दुवै टिम पोइन्ट्स टेबलको पुछारमा रहेका छन् भने आज खाता खोल्ने अवसर हुन सक्छ नवजनजागृतिको लागि भने श्री भगवती क्लब 3 पोइन्ट आर्जन गर्न चाहन्छ र पोइन्ट टेबलको मिड टेबलसम्म पुग्ने चाहना रहेको छ आजको यस खेलमा। श्री भगवती 4-2-3-1 को एट्याकिङ सेटअपको साथ आएको छ भने अर्कोतर्फ नवजनजागृति 4-3-3 को फर्मेसनको साथ मैदानमा देख्न सकिन्छ। आजको यस खेलको म्याच रेफ्री रहेको छन् सुमन श्रेष्ठ भने फर्स्ट एसिस्टेन्ट रेफ्री खत्री महादेव रहेका छन् भने त्यसै गरी सेकेन्ड एसिस्टेन्ट रेफ्री प्रकाश भुजेल रहेका छन्, फोर्थ अफिसियल प्रतीक घिमिरे रहेका छन् भने म्याच कमिसनर शुभेन्द्र महत, त्यसै गरी रेफ्री एसेसर रहेका छन् सचिन अमात्य, लोकल जेनरल कोअर्डिनेटर रहेको छन् शान्त कुमार थापा मगर भने लोकल मिडिया अफिसर सरोज श्रेष्ठ यस खेलमा साथ दिनेछन्। श्री भगवती क्लबको हेड कोच रहेका छन् Sanoj Shrestha, assistant coach Dhaneshwar Prajapati, team manager Indraraj Joshi रहेका छन् भने गोलकिपर कोच रहेका छन् गङ्गाराम देउजा, त्यसै गरी फिजियोथेरापिस्ट प्रज्वल दौवन्जर रहेका छन् भने टिम स्टाफमा सम्राट श्रेष्ठ, बुद्ध महर्जन, नारायण श्रेष्ठ र शिव लामा रहेका छन् भने अर्कोतर्फ नवजन जागृति युवा क्लबको लागि हेड कोच रहेका छन् चेत नारायण श्रेष्ठ, एसिस्टेन्ट कोच राजकिशोर धामी, त्यसै गरी टिम म्यानेजर रहेका छन् मुना चौधरी, गोलकिपर कोच रहेका छन् दिपेश यादव भने किट म्यानेजर रहेका छन् राज श्रेष्ठ र फिजियोथेरापिस्ट अवन्तिका बानिया। दुवै टिम पोइन्ट्स टेबलको पुसारमा रहेको टिम हुन्। र आजको गेममा भने त्यसलाई परिवर्तन गर्न चाहन्छन्। प्रज्वल छेत्री नेतृत्व गरिरहेका छन् नवजन जागृतिको भने शिशिर लेखी रहेका छन् कप्तान र अवसर हुन सक्छ यहाँ पहिलो मिनटमै। चार्ज गरिदिएका छन् र उत्कृष्ट गोल गर्न सफल। सुरुवाती केही क्षणमै लिड लिन सफल रहेका छन् श्री भगवती क्लब। खेलको सुरुवाती दोस्रो मिनटमै पहिलो गोल गर्न सफल श्री भगवती क्लबको खेलाडी Martins.
Goal for Shree Bhagwati Club by jersey number 45, Martins Kayol.
प्लेमा देख्न सक्छौँ हामी टप कर्नरमा उत्कृष्ट फिनिसिङ रहेको थियो त्यहाँ मार्टिन्सको र यो सँगै खेलको सुरुवाती 2 मिनटमै लिड लिन सफल मार्टिन्स भने सुरुवातमै दबाब बनाउन सफल रहेका छन् यहाँ श्री भगवती क्लब। अब भने अट्याक गर्ने प्रयास त गरिरहेको छ नवजनजागृति। लेफ्ट ह्यान्ड साइडबाट अट्याक गर्ने प्रयासमा सुभाष बम थिए त्यहाँ, बललाई कन्ट्रोलमा राख्न सकेनन्। फेरि ब्याकबाट बिल्ड गर्ने प्रयासमा Shri Bhagwati club. Left hand साइडमा विवेक पौडेल रहेका छन् त्यहाँ। लेफ्ट ह्यान्ड साइडमा बल निकालिदिएका छन् सुभाष बमको लागि, भेटाएका छन् मार्टिन्सलाई। फेरि पनि अर्को अवसर हुन सक्छ। राइट ह्यान्ड साइडमा प्ले गर्दैका छन् शिशिर लेखीलाई मार्टिन्सले। बल होल्ड गर्न सफल शिशिर, आफ्नो अप्सन्सहरू निहाल्दै त थिए त्यहाँ, तर इन्टरसेप्सन आउन पुग्यो। स्लाइडिङ ट्याकल, बल रिकभर गर्न सफल, तर अहिलेलाई भने खतरा तारेको छ यहाँ नवजनजागृतिले। यस बीचमा थ्रो इन पाएको छ यहाँ श्री भगवती। सुरुवातमै गोल गर्न सफल। अर्कोतर्फ नवजनजागृति लेफ्ट ब्याकबाट पछाडिबाट बिल्ड गर्ने प्रयास थियो अमितको। अझै पनि अमित बल निकालिदिएका थिए त्यहाँ, उदित चौधरीलाई असफल भए। र यसै बीचमा रेफ्रीले फ्ल्याग रेज गरेका छन्, फेरि पनि थ्रो इनको अवसर रहेको छ यहाँ। अमित पच्छर अवसर हुन सक्थ्यो त्यहाँ, खेलाडी खोज्दै थिए, प्रज्वल थापा मगर थिए मिडफिल्डमा, निहालिरहेका थिए कप्तान प्रज्वल थापा मगर, नवजनजागृतिका कप्तान। लङ बल खेलिदिएको छ त्यहाँ श्री भगवतीले। राइट ह्यान्ड साइडबाट अट्याक गर्न त चाहन्थ्यो त्यहाँ, तर बल रिकभर गर्न सफल श्री भगवती। लङ बल खेलिदिएका छन् लेफ्ट फ्ल्याङ्कबाट अट्याक गर्ने प्रयासमा, उत्कृष्ट रन बनाउन सफल सुभाष बम। विसल बजाएका छन् रेफ्रीले र यसै बीचमा फ्री किकको अवसर रहेको छ नवजनजागृतिलाई। रिप्लेमा देख्न सक्छौँ हामी सुभाष बम थोरै टच गर्न पुगे त्यहाँ नवजनजागृतिका खेलाडीलाई। रन बनाउने प्रयासमा छन् त्यहाँ विक्रम ठाकुर, माफ गर्नुहोला विक्रम ठोकर रहेका थिए त्यहाँ। अमितको क्रस क्लियर गर्न सफल पिटर सेगुन। नेपाली घरेलु फुटबलमा विभिन्न क्लबहरूबाट खेलिसकेका पिटर सेगुन अहिले पनि श्री भगवतीको जर्सीमा देख्न सक्छौँ। लेफ्ट ह्यान्ड साइडबाट रन बनाउने प्रयास, बल निकालिदिएका छन् मार्टिनलाई, बल रिकभर गर्न सफल नवजनजागृति। अब भने काउन्टरमा स्कोर गर्न चाहन्छ नवजनजागृति। आफ्नो अप्सन्सहरू निहाल्दै विक्रम ठोकरलाई बल पास दिन चाहन्थे तर असफल भएका छन् र बल फेरि पनि पिटर सेगुनसँग। शिशिर लेखीको नेतृत्वमा रहेको श्री भगवती क्लबले सुरुवाती दोस्रो मिनटमै गोल गर्न सफल रहेको थियो भने त्यसपछि आफ्नो लिडलाई दोब्बर गर्ने मौका यहाँ सुभाष बमसँग, बल रिकभर गर्न सकेनन्। त्यहाँ सपोर्टको लागि आएका थिए हरिहर मगर, असफल रहेका छन्। सुरुवाती दबावमा राख्न सफल यहाँ श्री भगवती क्लब नवजनजागृतिलाई। प्रज्वल थापा मगर राइट ह्यान्ड साइडमा भेट्टाएका छन् साथी खेलाडीलाई। अजित लामा, समान्त थापा, माफ गर्नुहोला सीमान्त थापा थिए त्यहाँ। फेरि पनि लेफ्ट ह्यान्ड साइडमा बल रिकभर गर्न सफल, केही प्रेस त दिएका थिए त्यहाँ। विवेक पौडेल बललाई ड्राइभ गर्न चाहन्थे, अप्सन्सहरू निहालिरहेका थिए। राइट ह्यान्ड साइडमा चान्स पनि थियो तर इन्टरसेप्ट हुन पुगे। स्विच गर्ने प्रयास त थियो तर लास्ट मिनटमा आफ्नो माइन्ड चेन्ज गरे। तर अब भने अमर डङ्गोलसँग बल, धेरै बेरसम्म बललाई आफूसँग राख्न सकेनन्। काउन्टर अट्याकको अपर्च्युनिटी रहेको छ। लेफ्ट ह्यान्ड साइडमा सुभाष बम, अझै पनि सुभाष बम, शिशिर लेखी बललाई ड्राइभ त गरिदिएको थिए त्यहाँ तर त्यो कनेक्सन भने आउन सकेन। फलस्वरूप यो खतरा टरेको छ नवजनजागृतिको लागि। अझै पनि अवसर हुन सक्छ। यहाँ कप्तान छन् शिशिर लेखी, शिशिर लेखीको क्रस डिफेन्स गर्न सफल सञ्जय चौधरी। नवजनजागृति मफसलको निकै नै बलियो टिम मानिन्छ। सिमारा गोल्ड कप जितिसकेको टिम रहेको छ। नवजनजागृति भने सुखद रहेको छैन अहिलेसम्म यो नेसनल लिग र क्रस अवसर हुन सक्थ्यो यहाँ तर प्रज्वल छेत्री बल रिकभर गर्न सफल। अभिषेक, माफ गर्नुहोला, अभिषेक चौधरी नै थिए त्यहाँ। प्रज्वल थापा मगर, सौरभ बल पास दिएका छन् अमितलाई, बल कन्ट्रोल गर्न सफल त्यहाँ सञ्जय थिए सेन्टर ब्याकको भूमिकामा। सञ्जय चौधरी र सञ्जय राजबकको यो सेन्टर ब्याकको जुन पेरिङ रहेको छ नवजनजागृतिको लागि। सुरुवातमा मार्टिनलाई भने रोक्न सकेको थिएन, अब भने त्यो गल्ती दोहोऱ्याउन चाहँदैनन्। बललाई ड्राइभ गर्ने प्रयासमा नवजनजागृति। प्रज्वलको क्रस एम गरेका थिए त्यहाँ विक्रम ठोकरलाई, असफल भएको छन्। बल रिकभर गर्न सफल।
श्री भगवती लेफ्ट ह्यान्ड साइडबाट फेरि पनि अट्याक गर्ने प्रयासमा देखिन्छन्। सपोर्टको लागि आइसकेका छन् हरिहर मगर, तर सुभाष बम त्यो जुन डिफेन्सिभ लाइन छ त्यसलाई ब्रेक गर्न सकेनन् त्यहाँ। अमित बच्चर क्रस त दिएको थिए त्यहाँ, तर आफ्नो टार्गेट म्यानलाई भेट्टाउन सकेनन्। हाई इन्टेन्सिटी र हाई प्रेसको साथ खेलिरहेको छ नवजनजागृति। श्री भगवती क्लब आफ्नो पहिलो म्याच ए डिभिजन च्याम्पियन सर्च बोइजसँग 1-1 को बराबरी गर्न सफल रहेको थियो भने दोस्रो खेलमा जावलाखेलसँग 4-0 को लज्जात्मक हार पनि बिगरेको थियो। यो गेममा भने कमब्याक गर्न चाहन्छ श्री भगवती क्लब र दोस्रो मिनटमै लिड लिन पनि सफल रहेको थियो। मार्टिन्सको उत्कृष्ट फिनिसिङ। अर्कोतर्फ नवजनजागृति पहिलो गेम चितलाङसँग 2-1 गोलको अन्तरले हारेको थियो भने गोल गर्न सफल रहेको थिए उदित नारायण चौधरी। त्यसै गरी नेसनल लिगको दोस्रो खेलमा भने लाली गुराँससँग 4-1 को अन्तरले हारेको टिम यहाँ भने अवसर हुन सक्छ। हेडर क्लियरेन्स गरिदिएका छन् त्यहाँ पिटर सेगुन। रिप्लेमा देख्न सक्छौँ क्रस आएको थियो त्यहाँ अभिषेक चौधरीको, तर त्यसलाई क्लियर गर्न सफल पिटर सेगुन। अझै पनि अवसर बनिरहेको छ नवजनजागृतिको लागि। बल कलेक्ट गर्न सफल विवश चौधरी। बल गुमाउन पुगे त्यहाँ अभिषेक चौधरी, त्यति खुसी देखिँदैनन् त्यहाँ नवजनजागृतिका हेड कोच चेतनारायण श्रेष्ठ। अब भने अर्को अवसर यहाँ शिशिर लेखीको क्रस, मार्टिन्स, त्यो कनेक्सन भने आउन सकेन यहाँ। अर्को खतरा थियो त्यहाँ नवजनजागृतिको लागि, आफ्नो म्यान मार्किङमा पनि चुकेका छन् नवजनजागृति अहिलेसम्म। के फुर्तिलो रहनु पर्ने देखिन्छ ब्याकलाइन सञ्जय चौधरी र सञ्जय राजबागलाई। र यति बेला कर्नर किकको अवसर सुभाष बाम, हेडरको मौका, गोल हुन सक्थ्यो तर पिटर सेगुन त्यहाँ कनेक्सन बिल्ड गर्न सकेनन्। राम्रो अपर्च्युनिटी थियो त्यहाँ पिटर सेगुनको लागि, तर खतरा भने अझै पनि टरेको छैन नवजनजागृतिको लागि। अब भने बल क्लियर गरेका छन् against the run of play, अवसर हुन सक्छ यहाँ। बल चेज गरिरहेका थिए उदित चौधरी। प्रज्वल बल निकालिदिएका छन् तर रेफ्रीले विसल बजाएसँगै फ्री किकको अवसर नवजनजागृतिको लागि। कप्तान प्रज्वल थापा मगर फ्री किक लिनेछन्। लेफ्ट ह्यान्ड साइडमा प्ले गरेनन् त्यहाँ, सिधै अगाडि खेलिदिएका थिए। लङ बल थियो, असफल रहेका छन्। बल अझै पनि श्री भगवती क्लबसँग। अब भने काउन्टरको अवसर हुन सक्छ यहाँ। सर्ट त एटेम्प गरेका थिए त्यहाँ, तर फ्रेममा भने बललाई राख्न सकेनन् नवजनजागृतिका खेलाडीले। कुनै पनि प्रब्लम रहेन त्यहाँ गोलरक्षक विकास चौधरीलाई। मोर लाइक एन डेस्पेरेसनवाला सर्ट थियो त्यो।
सीमान्त थापा बल रिकभर गर्न सफल। विवेक पौडेल लेफ्ट ह्यान्ड साइडमा बल प्ले गरिदिएका छन्। बल रोटेट गरेका छन्, स्विच गर्दै राइट ह्यान्ड साइडमा दीपक मगरलाई सपोर्टमा आएका छन् शिशिर लेखी, तर कन्ट्रोलमा राख्न सकेनन् र म्याच स्ट्याट देख्न सक्छौँ। हाबी देखेको छ श्री भगवती क्लब, 60% पोजिसन रहेको छ भने अर्कोतर्फ मात्र 40% पोजिसन नवजनजागृतिको लागि। अनि सर्ट अन टार्गेट 1 र त्यो 1 गोल मार्टिन्सले फिनिसिङ गर्न सफल रहेका थिए श्री भगवतीको लागि। डिस्कम्फर्टमा देख्न सक्छौँ हामी अजित चौधरीलाई। खेलको 18औं मिनटसम्म आइपुग्दा निकै नै हाबी रहेको छ श्री भगवती क्लब भने अर्कोतर्फ नवजनजागृति खासै चान्सेसहरू क्रिएट गर्न सकेको छैन। मार्टिन्सले आफ्नो टिमलाई लिडमा राख्न सफल रहेका छन् भने अर्कोतर्फ नवजनजागृति हार्डवर्क त गरिरहेको छ तर फाइनल थर्डमा पर्फर्मेन्स विक रहेको छ भने अवसर हुन सक्छ। यहाँ डाइरेक्ट सुट गरिदिएका छन्, बल सेभ गर्न सफल, अझै पनि खतरा हुने टरेको छैन तर बल रिकभर गर्न सफल अमित बछार। अझै पनि अमित बल प्ले गर्न चाहन्थे, सेन्टरमा मिसपास गरे। अमित डङ्गल बल रिकभर गर्न सफल र प्रज्वलको यो पास। सञ्जय राजबाक, सञ्जय चौधरी थिए त्यहाँ। सञ्जय राजबाक, प्रज्वल छेत्री, तर बल गुमाउन पुगेको छ। फेरि पनि अट्याक गर्ने प्रयासमा Shri Bhagwati club. Subhash Pam play on भनिदिएका छन् त्यहाँ रेफ्रीले। आजको म्याच रेफ्री सुमन श्रेष्ठ। क्रस थियो, इन्टरसेप्सन, सपोर्टको लागि आइसकेका छन् त्यहाँ श्री भगवतीका सीमान्त थापा। बल प्ले गराउन चाहन्थे हरिहर मगरलाई तर त्यो कनेक्सन भने आउन सकेन र गोल किक लिएका थिए त्यहाँ सौरभ विक्रम कार्कीले। शिशिर लेखी बलको लागि जान चाहन्थे, असफल रहेका छन्। सञ्जय राजबाक, सञ्जय चौधरी, सौरभ विक्रम कार्की, अब भने अमित बच्चर, प्रज्वल थापा आफ्नो अप्सन्सहरू निहाल्दैछन् अमित र बल निकाल्ने प्रयास थियो त्यहाँ उदित चौधरीको लागि तर उदित चौधरी अझै पनि बलको लागि सङ्घर्ष गर्दै। अट्याक गर्ने प्रयासमा देखिन्छ यहाँ अमित लेफ्ट ह्यान्ड साइडमा प्ले गरिदिएका छन्, क्रस दिएका छन् र उत्कृष्ट सेभ गर्न सफल। निकै नै उत्कृष्ट क्रस थियो तर गोलकिपरको एवेरनेसलाई पनि मान्नुपर्ने हुन्छ। प्रज्वल छन् अझै पनि, विकास चौधरीको त्यो उत्कृष्ट सेभ थियो, अझै पनि अट्याक गर्ने प्रयासमा रहेको छ नवजनजागृति। बल स्विच गर्ने प्रयास थियो त्यहाँ, उदित चौधरीलाई एम गरेका थिए र काउन्टर अट्याकको प्रयास। सुभाष बम बलको लागि गएका थिए त्यहाँ श्री भगवतीको लागि। अब भने म्याचमा के चान्सेसहरू बनाउन सफल रहेको छ नवजनजागृति भने अर्कोतर्फ श्री भगवती अलिकति आफ्नो मोमेन्टम लुज गरेको छ जुन सुरुवाती 5 मिनटमा बनाउन सफल रहेको थियो। यो सँगै फ्ल्याग रेज गरेका छन् एसिस्टेन्ट रेफ्री महादेव खत्रीले। नवजनजागृति 4-3-3 को ट्याक्टिकल सेटअपको साथ उत्रेको छ भने अर्कोतर्फ श्री भगवती क्लब 4-2-3-1 को फर्मेसनको साथ उत्रेको छ। मार्टिन्सलाई सेन्टर स्ट्राइकर खेलाएर बल फिड गर्ने प्रयास रहनेछ श्री भगवतीको। अमित बच्छर बललाई कन्ट्रोलमा राख्न सकेनन् र यसैबीच थ्रो इन रहेको श्री भगवती क्लबको लागि। अझ पनि मुभ बनाउने प्रयासमा ब्याकबाट बिल्ड गर्न चाहन्छ यहाँ जनजागृति। बलको लागि गएको त थिए अमित बच्छर, तर रिकभर गर्न सकेनन्। यसै बीचमा throw in Bhagwati club. Deepak Magar थिए त्यहाँ र अब भने अजित चौधरी पास दिएका छन् आफ्नो कप्तान प्रज्वल छेत्रीलाई राइट ह्यान्ड साइडमा। बल पास दिएका थिए तर गुमाउन पुगे बल। र यसै बीचमा श्री भगवती दीपक मगर रहेका छन्। विवेक पौडेल, अझै पनि दीपक मगर राइट ह्यान्ड फ्ल्याङ्कबाट क्रस निकाल्न सफल। मार्टिन्सलाई एम गर्न चाहन्थे, तयार पोजिसनमा पनि थिए मार्टिन्स, तर उत्कृष्ट इन्टरसेप्सन आउन सफल त्यहाँ सञ्जयको। अमित राइट ह्यान्ड साइडमा भेटाएका छन् त्यहाँ उदित चौधरीलाई। क्रस डिफेन्स गर्न सफल। ब्याक एन्ड फोर्थ देख्न सक्छौँ हामी यो गेममा। दुवै टिम अब भने खुलिसकेका छन्, अट्याक गर्ने प्रयास र यो अर्को अवसर हुन सक्छ यहाँ। शिशिर लेखी छन्, अझै पनि शिशिर, शिशिरको प्रहार, निकै राम्रो रन बनाउन सफल रहेका थिए शिशिर, तर रिप्लेमा देख्न सक्छौँ थोरै बललाई फ्रेमभन्दा बाहिर राख्न पुगे। अमित पास दिएका छन् त्यहाँ सञ्जयलाई। विक्रम, अझै पनि अमित, अजित चौधरी, प्रज्वल छेत्री साइड स्विच गर्ने प्रयास थियो तर नवजनजागृति अट्याकिङ मुभ बनाउन सकेको छैन। डिफेन्सिभ लाइनबाट बिल्ड गर्ने प्रयासमा अजय चौधरी ब्याक पास खेलिदिएका छन् त्यहाँ सञ्जय चौधरीलाई। अब भने सन्तोष थापा, तर बल गुमाउन पुगे यहाँ, अट्याकको अवसर रहेको छ।
र बल रिकभर गर्न सफल। त्यस्तो कुनै हिकप्सवाला मोमेन्ट रहेन नवजनजागृतिको लागि। गल्तीहरू, इन्डिभिजुअल मिस्टेक्सहरूबाट बच्नुपर्नेछ यहाँ नवजनजागृतिले। अब भने मार्टिन्स रहेका छन्। मार्टिन्सले पास दिएका छन् त्यहाँ विवेक पौडेललाई। विवेक पौडेल क्रस एम गरेका छन्। बललाई कन्ट्रोल गर्ने प्रयासमा सपोर्टको लागि अजित लामा। अजित लामाको यो प्रहार ती पावर भने जेनेरेट गर्न सकेनन् र बल कलेक्ट गर्न सफल सौरभ विक्रम कार्की। थ्रु बल निकालिदिएका छन् त्यहाँ, घातक हुन सक्थ्यो। रिकभर गर्न सफल श्री भगवती। विवेक पौडेल, पिटर सेगुन, अजित लामा लेफ्ट ह्यान्ड साइडमा बल प्ले गरिदिएका छन्। म्याचको टेम्पोलाई कन्ट्रोल गर्न चाहन्छ श्री भगवती भने दोस्रो हाफको सुरुवाती केही मिनटमा नवजनजागृति दबावमा रहे पनि अब भने के अट्याक गरिरहेको देख्न सक्छौँ हामी। बल ड्राइभ गरिदिएका थिए त्यहाँ पिटर सेगुनले, तर रिकभर गर्न सफल त्यति बेला सञ्जय राजबाग। फेरि पनि लेफ्ट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयासमा देखिन्छ यहाँ सुभाष बम। ब्याक पास खेलिदिएका छन् त्यहाँ अजित लामा। विवेक पौडेल र उत्कृष्ट थ्रु बल निकालिदिएका छन् त्यहाँ सुभाष बामलाई। अझै पनि सुभाष बाम बललाई कन्ट्रोल गर्ने प्रयासमा असफल रहेका छन्। सञ्जय बल रिकभर गर्न सफल। अब भने against the run of play attack गर्ने प्रयासमा नवजनजागृति। अमित लामा बललाई ड्राइभ गर्न सफल। बल निकालिदिएका छन् त्यहाँ शिशिर लेखीलाई। अझै पनि शिशिर रहेका छन्। बल कन्ट्रोल गर्नुपर्ने रहन्छ। सर्ट त आएको थियो त्यहाँ सुभाष बामको, अन टार्गेट रहेको थियो यो सर्ट। रिप्लेमा देख्न सक्छौँ, कटब्याक गरेका थिए, अवसर थियो त्यहाँ सुभाष बमको लागि, तर फितलो प्रयास, फितलो प्रहार गर्न पुगे सुभाष बम। कर्नर किक मार्टिन्सलाई टार्गेट गरेका छन् हेडरको लागि। अर्को अवसर हुन सक्छ यहाँ, तर पोलमा लाग्न पुगेको छ शिशिर लेखीको यो सर्ट। खतरा हुन सक्थ्यो यहाँ नवजनजागृतिको लागि। निकै नै राम्रो अवसर पनि थियो कप्तान शिशिर लेखीको लागि, तर असफल रहेका थिए। बललाई फ्रेममा त राखेको थिए, तर अनफर्चुनेटली पोलमा लाग्न पुगेको थियो त्यो बल। आफ्नो म्यानलाई मार्क गर्नुपर्ने देखिन्छ नवजनजागृतिले। खुला छोडिदिएका छन् त्यहाँ श्री भगवती क्लबका खेलाडीहरूलाई। अजित लामा, हरिहर लेफ्ट ह्यान्ड साइडमा बल प्ले गरिदिएका छन्। सपोर्टको लागि विवेक पौडेल त्यहाँ। अझै पनि लेफ्ट विङबाट अट्याक गर्ने प्रयास।
सीमान्त थापा, केही घम्साघम्सी परेको छ त्यहाँ। यसै बीचमा थ्रोइनको अवसर नवजनजागृतिको लागि। सौरभ विक्रम कार्की, प्रज्वल थापा मगर राइट ह्यान्ड साइडमा बल प्ले गरिदिएका छन्। बल रिकभर गर्न सकेनन् त्यहाँ अभिषेक चौधरी। राइट ह्यान्ड साइडको मिडफिल्डको कमान्ड सम्हालिरहेको अभिषेक चौधरी आफूले पाएको अप्सनहरूलाई अहिलेसम्म भने कन्भर्ट गर्न सकेको छैनन्। सौरभ विक्रम कार्की बल दिएका छन् जर्सी नम्बर 19 का सञ्जय राजबागलाई। गल्ती गर्न पुगे घातक हुन त सक्थ्यो यो, तर आफ्नो एक्सपिरियन्सको उपयोग गर्दै पिटर सेगुन। थ्रोइनको लागि अमित प्रज्वल बल क्लियर गर्न सफल। मुभ बनाउने प्रयासमा देखिन्छ यहाँ अजय चौधरी रहेका थिए, बलको लागि गएका थिए त्यहाँ अभिषेक चौधरी, तर निकै नै कुल एन्ड कम्पोज रहन पुगे विकास चौधरी, बल इजिली कलेक्ट गरिदिए। अब भने अट्याक गर्ने पालो श्री भगवती क्लबको राइट ह्यान्ड साइडमा बल पास दिएका छन् शिशिर लेखीलाई। दीपक मगर, विवेक पौडेल, सर्ट त थियो त्यहाँ शिशिर लेखीको, अन टार्गेट पनि राख्न सकेका थिए त्यहाँ, तर प्रेजेन्स अफ माइन्ड भन्नुपर्ने हुन्छ नवजनजागृतिका गोलरक्षक सौरभ विक्रम कार्कीको। अब भने अगेन्स्ट रन अफले अट्याक गर्ने प्रयासमा थिए अभिषेक चौधरी, असफल रहेका छन्। अमित आएका छन् त्यहाँ, प्रज्वल छेत्री, अझै पनि अमित, अमितको यो क्रस बल रिकभर गर्न चाहन्थे त्यहाँ नवजनजागृतिका उदित चौधरी असफल रहेका छन्। अब भने ब्याकबाट बिल्ड गर्ने प्रयासमा रहेको छ यहाँ श्री भगवती क्लब। मार्टिन्स आफ्नो अप्सन्सहरू निहाल्दै बल निकालिदिएका छन् त्यहाँ मार्टिन्सले हरिहर मगरलाई, तर फल कमिट गर्न पुगे त्यहाँ हरिहर मगरलाई नवजनजागृतिका खेलाडीले। रिप्लेमा हेर्न सक्छौँ हरि मगर थिए त्यहाँ, बललाई पास दिने अपर्च्युनिटी अवसरहरू हेर्दै थिए, असफल रहेका थिए त्यहाँ। यसै बिचमा केही हलचल देख्न सक्छौँ हामी नवजनजागृतिको बेन्चमा।
Double substitution for Nawa Jan Jagriti Yuwa Club. Jersey number 11, Amar Dangol, is replaced by jersey number 21, Bimal Dhami. And jersey number 23, Santosh Thapa, is replaced by jersey number 14, Nimesh Mukta.
र यसै बिचमा पेनाल्टीको अवसर, के सेट पिसबाट गोल गर्न सक्छन् त यहाँ शिशिर लेखी?
शिशिर लेखीको लागि यो अवसर हुन सक्छ। सौरभ विक्रम कार्की तयार छन् आफ्नो गोल पोस्टमा। शिशिर लेखी र यो उत्कृष्ट फिनिसिङ, कुल एन्ड कम्पोज टाइपको फिनिसिङ थियो त्यहाँ शिशिर लेखीको र लिडलाई दोब्बर बनाउन सफल श्री भगवती क्लब। खेलको सुरुवातमै मार्टिन्सले पहिलो गोल गरेको थिए भने
Goal for Shree Bhagwati Club by jersey number 12, Shishir Lekhi.
दोस्रो गोल पेनाल्टी पाएको थियो श्री भगवती क्लबले र easy finishing, cool and compose टाइपको फिनिसिङ थियो त्यहाँ शिशिर लेखीको। कुनै पनि अवसर दिएनन् सौरभ विक्रम कार्कीलाई। खेलको पहिलो हाफमा दुईटा सब्सटिट्युसन पनि गरिसकेको छ नवजन जागृतिले भने अमर डङ्गोलको ठाउँमा माफ गर्नुहोला, अमर डङ्गोलको ठाउँमा विमल मैदान प्रवेश गरिसकेका छन् भने अर्कोतर्फ सन्तोष थापाको ठाउँमा निमेश मोक्तान मैदान प्रवेश गरिसकेका छन्। सब्सटिट्युसनको कि नेम लिस्टमा केही गडबडी थियो। अमर डङ्गोलको ठाउँमा प्रवीण धामी मैदान प्रवेश गरेका छन् तर सन्तोष थापाको ठाउँमा निमेश मोक्तान नवजन जागृति युवा क्लबको लागि मैदान प्रवेश गरिसकेका छन्। खेलको 40औं मिनटसम्म आइपुग्दा फेरि दुई गोल प्रहार गर्न सफल नवजन जागृति भने अर्कोतर्फ सङ्घर्ष गरिरहेको छ। माफ गर्नुहोला, खेलको 40औं मिनटसम्म आइपुग्दा फेरि श्री भगवती क्लब दुई गोल गर्न सफल रहेको छ भने अर्कोतर्फ नवजन जागृति प्रेसरमा देखिएको छ। दीपक मगर थिए त्यहाँ, मार्टिन्स बल प्ले गरिदिएका छन् त्यहाँ, अवसर त हुन सक्थ्यो, त्यसलाई क्यापिटलाइज पनि गर्न सकेनन्। राइट ह्यान्ड साइडबाट एट्याक गर्ने प्रयासमा थिए उदित, सफल भएनन् त्यहाँ। सञ्जय बल प्ले गर्दैका थिए सञ्जय चौधरीलाई, दुईटा सञ्जयको ब्याकलाइन रहेको छ नवजन जागृतिको, सञ्जय चौधरी र सञ्जय राजबाग। अमित बलको लागि त आएको थिए, असफल रहेका थिए। विवेक पौडेल, दीपक मगर फलको लागि अपिल गर्दै थिए त्यहाँ, दीपक मगर पाएको छैनन्। इन्स्टेड थ्रोइन रहेको छ नवजन जागृतिको लागि। रिप्लेमा हेर्न सक्छौँ, फलको अपिल गरेका थिए त्यहाँ विवेक पौडेल, टर्न गर्न सफल, अर्को अवसर हुन सक्छ यहाँ र अर्को एक गोल यहाँ श्री भगवती क्लबको लागि। निकै नै कुल एन्ड कम्पोज टाइपको फिनिसिङ थियो त्यहाँ, थ्रु बल निकालिदिएका थिए। रिप्लेमा हेर्न सक्छौँ सुभाष बम एवेरनेस थियो त्यहाँ र राइट ह्यान्ड साइडमा इजी फिनिस गरेका छन्। सौरभ विक्रम कार्कीसँग त्यसको कुनै पनि जवाफ थिएन।
Goal for Shree Bhagwati Club by jersey number 10, Subhash Bam.
Soldiers drop गरेको देखिन्छ नवजन जागृतिले भने पहिलो हाफमै 3 गोल गर्न सफल श्री भगवती क्लब। सुरुवातदेखि नै दबावमा राख्न सफल यहाँ श्री भगवती क्लब भने अर्कोतर्फ नवजन जागृति। फितलो प्रदर्शन यो अर्को अवसर हुन सक्छ। पास दिएका थिए त्यहाँ मार्टिन्सले, भेट्टाएका छन् दीपक मगरलाई। अझै पनि दीपक बल पछाडि जाँदैछन् तर बल रिकभर गर्न सफल सञ्जय राजभक्त। प्रज्वल थापा मगर मिडफिल्डबाट ड्रप गरेका छन्। अहिले 5 म्यानको मिडफिल्ड, माफ गर्नुहोला 4 म्यानको मिडफिल्ड अहिले 5 म्यानको भइसकेको छ। सञ्जय चौधरी र सञ्जय राजबाग सँगै प्रज्वल थापा मगर पनि डिफेन्सिभ ड्युटीमा देखिएका छन्। शिशिर लेखी बल पास दिएका छन् त्यहाँ मार्टिन्सको लागि। राइट ह्यान्ड साइडबाट अवसर बनाउने प्रयास थियो त्यहाँ। बेग पौडेल स्विच गरिदिएका छन्। सुभाष बम र अर्को एउटा अवसर के चौथो गोल गर्न सक्छ त यहाँ श्री भगवती क्लबले? फम्बल अवसर हुन सक्थ्यो त्यहाँ, इन्डिभिजुअल मिस्टेकबाट बस्नुपर्ने हुन्छ नवजान जागृति। यहाँ रेफ्री आफ्नो घडी निहालेको देख्न सक्छौँ, सम्भवतः एक्स्ट्रा टाइम र यसै बिचमा 3 मिनटको एक्स्ट्रा time थपिएको छ।
Added time, 3 minutes.
3 मिनटमा नवजन जागृति एक गोल भन्ने गर्न चाहन्छ। यो म्याचमा फर्किनको लागि पनि त्यो आवश्यक छ। तर हेड कोच चेतनारायण श्रेष्ठलाई एउटा ठुलो जिम्मेवारी हाफ टाइममा आफ्नो टिमको मनोबल अपलिफ्ट गर्न, आफ्नो टिमको स्पिरिटलाई फेरि पनि जीवित पार्न अर्को अवसर हुन सक्छ। डिबक्स एरियामा बल रहेको छ, बलको लागि आएका थिए त्यहाँ हरिहर मगर, प्रहार त गरेको थिए त्यहाँ तर फ्रेममा भने बललाई राख्न सकेनन्। रिप्लेमा देख्न सक्छौँ, सर्ट पनि थियो तर एकुरेसी भने मेन्टेन गर्न सकेनन् त्यो बलमा। पहिलो हाफ सकिन मात्र केही मिनट बाँकी रहेको छ भने डोमिनेटिङ देखिएको छ श्री भगवती क्लब। अर्कोतर्फ नवजान जागृति युवा क्लब केही मुभहरू केही अट्याकहरू गर्न सके पनि अब भने सोल्जर डाउन देखिन्छ। बिग टास्क चेतनारायण श्रेष्ठको लागि हाफ टाइममा आफ्नो टिमको मनोबल उच्च राख्नुपर्ने देखिन्छ र यसै बिचमा रेफ्रीले फ्ल्याग रेज गरेका छन्।
शिशिर लेखी बल दिएका छन् त्यहाँ सुभाष बमलाई। सुभाष बम आफ्नो अवसर हेर्दै शिशिर लेखी बललाई फ्रेममा भने राख्न सकेनन् त्यहाँ। अर्को एउटा अवसर हुन सक्थ्यो। म्यान मार्किङमा भने निकै नै कमजोर देखेको छ नवजान जागृति। पोजिसनल एवेरनेस र म्यान मार्किङमा भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। र यसै बिचमा पहिलो हाफ यहीँ सकिएको छ। निकै नै डोमिनेटिङ डिस्प्ले रहेको छ श्री भगवती क्लबको भने अर्कोतर्फ नवजान जागृति युवा क्लब के अवसरहरू सिर्जना गरे पनि त्यसलाई कन्भर्ट गर्न भने सकेको थिएन।
The halftime score is Shri Bhagwati Club 3, Navajan Jagriti Yuva Club 0.
पहिलो हाफमा पहिलो गोल गर्न सफल रहेका थिए मार्टिन्स भने दोस्रो गोल गर्न सफल रहेका थिए शिशिर लेखी। पेनाल्टी किक थियो, निकै नै उत्कृष्ट कुल एन्ड काम कम्पोज टाइपको फिनिसिङ थियो भने खेलमा तेस्रो गोल गर्न सफल रहेका थिए सुभाष बाम। हाफ टाइमसम्म आइपुग्दा फेरि 3 गोलको लिड लिन सफल नवजान जागृति। र के स्ट्याट देख्न सक्छौँ, पोजिसन 54%को रहेको छ श्री भगवती क्लबको भने मात्र 46%को पोजिसन रहेको छ नवजान जागृतिको। सर्ट्स अन टार्गेट 5 सर्ट रहेको छ श्री भगवती क्लबको भने अर्कोतर्फ नवजान जागृति मात्र 3टा सर्ट अन टार्गेटमा राख्न सकेको थियो। टोटल सर्ट्स 12 सर्ट प्रहार गर्न सफल श्री भगवती क्लब। अर्कोतर्फ नवजान जागृति मात्र 3 सर्ट प्रहार गर्न सफल। र पहिलो हाफको खेल श्री भगवती क्लब 3 गोल गर्न सफल रहेको छ भने भेटाएको त थिए त्यहाँ सुभाष बमलाई, तर रेफ्रीले फ्ल्याग रेज गरिदिएका छन्। अफसाइड पोजिसनमा रहन पुगे। ब्याकबाट बिल्ड गर्ने प्रयासमा अमित छन् त्यहाँ। इन्टरसेप्सन, लेफ्ट ह्यान्ड साइडबाट अट्याक गर्ने प्रयास, थ्रु बल निकाल्न चाहन्थे त्यहाँ विक्रम ठोकर। विवेक पौडेल बल रिकभर गर्दै अर्को एक गोल हान्ने अवसरमा हुनेछ। श्री भगवती क्लब भने कमब्याक गर्न निकै नै आवश्यक र केही फुर्तिलो पनि देखेको छन् सेकेन्ड हाफमा। यदि हामीले पहिलो हाफसँग तुलना गर्ने हो भने नवजान जागृति युवा क्लबका खेलाडीहरू इन्डिभिजुअल स्किल्स देखाउँदै बललाई ड्राइभ गर्ने प्रयास थियो सीमान्त थापाको र फेरि पनि मार्टिन्स बलमा सर्ट लिएका छैनन्, साथी खेलाडीलाई दिएका छन्। राइट ह्यान्ड साइडमा शिशिर लेखीलाई आफ्नो कप्तानलाई भेटाएका छन्। शिशिरको क्रस अवसर हुन सक्छ, मार्टिन कन्ट्रोलमा पनि राख्न सकेनन्। फोरेन प्लेयर्सको कुरा गर्ने मार्टिन र पिटरको साथमा देखिएको छ श्री भगवती क्लब पनि। र यसैबीच फल कमिट गर्न पुगेका छन् त्यहाँ श्री भगवती क्लबका सम्भवतः सुभाष बाम छन्। रिप्लेमा हेर्नुपर्ने हुन्छ यो। यस सुभाष बाम नै थिए, पुस गर्न पुगेका थिए त्यहाँ, तर त्यसको खासै फाइदा भने उठाउन सकेन नवजात जागृतिले। प्रेस गर्ने प्रयास थियो त्यहाँ, बलको लागि गएका थिए सुभाष बाम, रिकभर गर्न सफल निमेश मोक्तान। विमल धामी, सीमान्त थापा, दिवस अजित लामा, विवश चौधरी राइट ह्यान्ड साइडमा बल क्लियर गरिदिएका छन्। यो थ्रो इनको अपर्च्युनिटी रहेको छ नवजनजागृतिका लागि, तर बललाई आफूसँग राख्न सकेनन्, बल रिकभर गर्न सफल। इन्डिभिजुअल रन भेटाएका छन् त्यहाँ मार्टिनलाई। राइट ह्यान्ड साइडबाट अट्याक गर्ने प्रयास, कभरको लागि सुभाष त आएको थिए तर बल सुभाषसँग पुर्याउन भने सकेनन्। उत्कृष्ट प्रेस गर्दै यहाँ अवसर हुन सक्छ, एक्लै छन् र उत्कृष्ट गोल गर्न सफल यहाँ सीमान्त थापा। एक्लै रन बनाएका थिए, रिप्लेमा देख्न सक्छौँ गल्ती गर्न पुगेको थिए नवजागृति क्लब र इन्डिभिजुअल brilliance देखाउँदै
Goal for Shri Bhagwati Club by jersey number 2, Simanta Thapa.
Simanta Thapa individual brilliance देखाउँदै उत्कृष्ट फिनिस आफ्नो लेफ्ट ब्याकको पोजिसनबाट लेफ्ट विङ्गर हुँदै इन्डिभिजुअल स्किल्स र ड्रिब्लिङको उत्कृष्ट नमुना देखाउँदै आफ्नो टिमको लागि चौथो गोल गर्न सफल। अब भने निकै नै गाह्रो रहेको छ यहाँ नवजनजागृतिलाई कमब्याक गर्नको लागि। फेरि पनि मार्टिनलाई त्यहाँ बल फिड गर्न चाहन्थे, असफल रहेका छन्। दोस्रो हाफको सुरुवाती 10 मिनटभित्रै अर्को एक गोल खान पुग्यो नवजनजागृति। अब भने ड्यामेज कन्ट्रोल गर्नुपर्ने देखिन्छ यहाँ मफसलको जायन्ट टिम नवजनजागृति आज भने त्यति लयमा देखिएको छैन। आफ्नो centre back pairing Sanjay Chaudhary र सञ्जय राजबाग म्यान मार्क गर्नुपर्ने देखिन्छ निमेश मुक्तानको लागि। त्यहाँ अवसर थियो, मार्टिन्सको यो क्रस आएको थियो त्यहाँ। अभिषेक चौधरी बल पास दिएका छन् त्यहाँ प्रज्वल छेत्री अहिले बलमा, विमल धामी लेफ्ट ह्यान्ड साइडमा सञ्जय राजबाग। जुन हिसाबको कोअर्डिनेटेड प्रेस आएको थियो श्री भगवती क्लबको, त्यसको कुनै पनि उत्तर भेट्टाउन सकेको छैन नवजनजागृतिले। अर्को अवसर सिर्जना गर्ने प्रयासमा दिवस रहेका थिए त्यहाँ, तर बल गुमाउन पुगे। अझै पनि अवसर त छ त्यहाँ, पेनाल्टीको अपिल दिएका छैनन् म्याच रेफ्री सुमन श्रेष्ठले। फलको अपिल गरेको थिए, माफ गर्नुलाई, पेनाल्टीको अपिल थिएन त्यहाँ। आफ्नै बक्सको खेलाडी लड्न पुगेका थिए त्यहाँ। र अब भने शिशिर भेटाएका छन् विवेक पौडेललाई। काउन्टर अट्याकको प्रयासमा त थियो नवजनजागृति, असफल रहेको छ, बल रिकभर गर्न सफल विवश चौधरी सेन्टर ब्याक पिटरलाई खेलिदिएका छन्। अजित लामा खेलाडीलाई अगाडि बोलाउँदै क्रस गरिदिएका छन्। लेफ्ट ह्यान्ड साइडमा भेटाएका छन् सीमान्त थापालाई। बल प्ले गर्न त चाहन्थे त्यहाँ, तर अमित बच्चरको बेलैमा प्रेजेन्स अफ माइन्ड भन्नुपर्ने हुन्छ। अजित लामा, पिटर, राइट ह्यान्ड साइडबाट थ्रु बल निकाल्न चाहन्थे पिटर। रिप्लेमा हेर्न सक्छौँ हामी, बल फिट त गरेका थिए त्यहाँ, ह्यान्डबलको अपिल थियो तर रेफ्री सुमन श्रेष्ठले त्यसलाई इग्नोर गरिदिएका थिए र प्ले अन भनेका थिए। के desperate shot outside of the box प्रहार गर्दैछ। अर्को गोल गर्ने अवसर यहाँ सुभाष पामको लागि खेलिदिएका छन् मार्टिन्सको लागि, ढिलो गर्न पुगे त्यहाँ। ब्याकलाइन फर्किसकेको थियो नवजन जागृतिको लागि, तर अलिकति छिटो डिसिसन मेकिङ भएको थियो भने यति मार्टिन्सको पन्जा खोल्न सक्थ्यो, पाँचौँ गोल गर्न सक्ने अवसर पनि थियो त्यहाँ श्री भगवती क्लबको लागि। हाई लाइन खेल्ने प्रयास गरिरहेको नवजन जागृति एक्सपोज भएको थियो त्यहाँ र फेरि पनि अर्को अट्याक गर्ने प्रयासमा र त्यही हिसाबको फिनिसिङ पनि आएको छ। शिशिर लेखिरहेका छन् श्री भगवती क्लबको कप्तान, बललाई एक्लै ड्राइभ गरेका छन् र राइट ह्यान्ड साइडमा इजी फिनिस रहेको छ त्यहाँ शिशिर लेखीको लागि।
Goal for Shree Bhagwati Club by jersey number 12, Sishir Lekhi.
आज ब्रेस गर्न सफल रहेका छन् शिशिर लेखी। पहिलो गोल पेनाल्टी किक प्रहार गरेको थियो भने दोस्रो गोलमा उत्कृष्ट ड्रिबलको नमुना देखाउँदै गोल गर्न सफल Shishir Lekhi. Against the run of play उत्कृष्ट पोजिसनमा आएका थिए शिशिर लेखी र फिनिसिङ गर्न पनि सफल। के अट्याक गर्न चाहन्छ नवजन जागृति, प्रहार त गरेको थिए त्यहाँ, सम्भवतः अमित थिए, त्यसको लागि रिप्ले हेर्नुपर्ने हुन्छ, तर टेस्ट भने गर्न सकेनन् विवशलाई। काउन्टर अट्याक ब्याक हिलबाट पुस गरिदिएका थिए त्यहाँ विक्रम ठोकरलाई, तर यसै बिचमा रेफ्रीले फ्ल्याग रेज गरेका छन्। डिस्कम्फर्टमा देखिन्छन् त्यहाँ हरिहर मगर। खेलको 59औं मिनटसम्म आइपुग्दा 5 गोल गर्न सफल श्री भगवती क्लब। अर्कोतर्फ भने आफ्नो 4-3-3 को कम्बिनेसनलाई केही चेन्ज गरेर 5 म्यानको डिफेन्स खेलाए तापनि अझै पनि ड्यामेज कन्ट्रोल गर्न सकेको छैन नवजन जागृतिले। दोस्रो हाफको सुरुवाती केही मिनटमा फुर्तिलो देखेर अट्याकिङ माइन्डसेटको साथ उत्रेको नवजन जागृति अब भने फिल्डमा निराश देखिन्छ। 5 गोलको डेफिसिट। अर्कोतर्फ श्री भगवती क्लबका सबै फरवर्डहरूको उत्कृष्ट पर्फर्मेन्स, सुभाष, मार्टिन, शिशिर सबै स्कोर सिटमा रहेका छन् आज भने। यहाँ गल्ती गर्न पुगे, के अवसर हुन सक्छ त भगवतीको लागि? विक्रम ठोकर आएका छन् लेफ्ट विङबाट, आफ्नो म्यान सर्च गर्दैछन्, म्यान भेट्टाएका छन्, प्रयास त गरेका थिए अजित चौधरीले, तर बललाई फ्रेममा राख्न सकेनन्। र काउन्टर किकको, माफ गर्नुहोला, कर्नर किकको अवसर अभिषेकले लिनेछन् कर्नर किक। उदित चौधरीलाई एम त गरेका थिए तर डिफेन्स गर्न सफल श्री भगवती क्लब।
प्रज्वल छेत्री राइट ह्यान्ड साइडमा बल प्ले गरिदिएका छन्, पास त निकालिदिएका छन् तर निमेश मोक्तान त्यसलाई कन्ट्रोल भने गर्न सकेनन् र यसै बीचमा रेफ्रीले कर्नर किकको इसारा गरेका छन् त्यहाँ। निमेश मोक्तान कर्नर किक, निमेशको कर्नर हेडर गर्ने प्रयासमा प्रज्वल थापा असफल रहेका थिए। अर्को अवसर थियो त्यहाँ, तर फेरि पनि कर्नर किकको अवसर यहाँ निमेश मोक्तान। निमेशको यो कर्नर कोही पनि साथी खेलाडीलाई भेट्टाउन सकेनन् त्यहाँ। सेट पिसबाट पनि त्यति अपर्च्युनिटीहरू क्रिएट गर्न सकिरहेको छैन नवजनजागृतिले। सञ्जय चौधरी अमितलाई भेट्टाएको छन् त्यहाँ। अजित बललाई ड्राइभ गर्न सफल, विक्रम ठोकर आएका थिए त्यहाँ, तर गेमको मोमेन्टम र टेम्पोलाई भने बुझ्न सकेका छैनन् अहिलेसम्म नवजनजागृति। प्रज्वल थापा टेक त लिएका थिए तर पावर र एकुरेसी दुवै मिसिङ थियो त्यहाँ प्रज्वल थापाको त्यो टेकमा। भने के हलचल देख्न सकिन्छ श्री भगवती क्लबको बेन्चमा। आफ्नो बेन्च स्ट्रेन्थ पनि टेस्ट गर्ने एउटा राम्रो अवसर हुन सक्छ यहाँ प्रशिक्षक सनोज श्रेष्ठको लागि। प्रज्वल छेत्री बलमा अझै पनि प्रज्वल छेत्री चार्ज गरेका थिए त्यहाँ, सम्भवतः डिफ्लेक्सन थियो त्यहाँ। Desperate charge outside of the box Prajwal Thapa मगरको लागि। पिटर रहेका छन् त्यहाँ, नाइजेरियाको डिफ्रेन्ट एज ग्रुपबाट पनि खेलिसकेका पिटर नेपाली घरेलु फुटबलको पनि एक्सपिरियन्स क्यारी गर्छन्। सीमान्त हेडरको प्रयास थियो त्यहाँ हरिहर मगरको, तर फ्रेममा भने बललाई राख्न सकेनन्, कुनै पनि समस्या थिएन त्यहाँ सौरभ विक्रम कार्कीको लागि।
Triple substitution for Shree Bhagwati Club. Jersey number 2, Simanta Thapa, is replaced by jersey number 23, Nishan Raj Lawat. Jersey number 41, Vivek Paudel, is replaced by jersey number 8, Divas Chantyal. And jersey number 45, Martins, is replaced by jersey number 9, Sujan Dangol.
Substitution गरेको छ यहाँ श्री भगवती क्लबले आफ्नो बेन्च स्ट्रेन्थ पनि टेस्ट गर्न चाहन्छ। एकैचोटि तीनवटा सब्स्टिट्युसन। मार्टिन्सको ठाउँमा सुजन डङ्गोल मैदान प्रवेश गरेका छन् भने त्यसै गरी बेक पौडेलको ठाउँमा दिवस च्यान्टल मैदान प्रवेश गरेका छन्। त्यसै गरी आजको गोल स्कोरर सीमन्त थापाको ठाउँमा पनि निशान लावटलाई मैदान प्रवेश गराइएको छ। पिटर बल रिकभर गर्न सफल, आफ्नो फिजिकल एपियरेन्सको नमुना प्रस्तुत गर्दै थिए। स्लाइडिङ ट्याकल, यो घातक हुन सक्छ। डेस्पेरेसनमा गरेको ट्याकल थियो त्यो। अभिषेक चौधरी बल रिकभर गर्न चाहन्थे तर स्लाइडिङ ट्याकल गर्न पुगे पिटरलाई र पहिलो कार्डको भागीदार हुनुपर्नेछ अभिषेक चौधरी। फ्रस्ट्रेटेड एटेम्प थियो त्यो बल रिकभर गर्नको लागि र यो हामी आश गर्दैनौँ, एक्सपेक्ट गर्दैनौँ नेसनल लिग जस्तो प्रिमियर टुर्नामेन्टमा। अभिषेक चौधरी आफ्नो कुल एन्ड कम्पोजर गुमाउन पुगे। स्लाइडिङ ट्याकल निकै नै घातक हुन सक्थ्यो पिटर सेगुनको लागि। रिप्लेमा देख्न सक्छौँ बल रिकभर त गरेका थिए पिटर सेगुनले, तर जुन त्यो फिजिकल डोमिनेट गरेका थिए, जुन पुस गरिदिएका थिए त्यहाँ अभिषेक चौधरीलाई, त्यसको काउन्टरमा स्लाइडिङ ट्याकल
ओके, हुन्छ सर, म अहिले यहीँ एम्पामै छु। हजुरलाई मैले मेरो घरको लोकेसन पठाइदिन्छु अनि उहाँलाई
निकै नै घातक ट्याकल थियो, तर
पठाइदिन्छु, मेरो मम्मीले रिसिभ गर्नुहुन्छ है।
आफ्नो खुट्टामा उभिसकेका छन् पिटर।
हुन्छ, केही फरक पर्दैन।
त्यो शुभ समाचार रहनेछ श्री भगवती टिमको लागि।
ल, मैले सामान रिसिभ गरेपछि हजुरलाई कल गरिहाल्छु नि। हस् हस्, thank you, bye bye.
फलको अपिल थियो, दिएका छैनन् आजको म्याच रेफ्री सुमन श्रेष्ठले। फेरि पनि पिटर, अजित इन्डिभिजुअल ब्रिलियन्स देखाउन चाहन्थे त्यहाँ, असफल रहेका थिए तर बल रिकभर गर्न सफल श्री भगवती क्लब। थ्रु बल निकाल्ने प्रयास थियो त्यहाँ सुभाष बमको लागि, अझै पनि सुभाष बम बलको लागि गएका छन् तर क्लियर गर्न सफल निमेश मोक्तान। पहिला हाफमा प्रवेश गरेका थिए निमेश मोक्तान भने फुर्तिलो देखेका छन् पिचमा। सेन्टर ब्याक सञ्जय चौधरी र सञ्जय राजबाग भने आफ्नो म्यान मार्किङ गर्न त्यति सफल रहेका छैनन् अहिलेसम्म। कर्नर किकको अवसर अर्को गोल गर्ने प्रयासमा श्री भगवती क्लब। सुभाषको यो कर्नर हेडर, अझै पनि अवसर त छ श्री भगवती क्लबसँग। सुभाष केही ट्राई गर्दै थिए त्यहाँ, केही स्किल्स देखाउने प्रयास थियो त्यहाँ, तर असफल भएका छन्। यसै बीचमा दीपक मगर बल रिकभर गर्न सफल। शिशिर लेखी प्रेस गर्ने प्रयास त गरिरहेको छ नवजन जागृति, तर रिल्याक्स देखिन्छन् श्री भगवती क्लबका खेलाडीहरू। 5 गोलको लिड पनि छ। शिशिर बल फिट गर्न चाहन्थे सुभाष बमलाई, अलिकति हार्ड टच लिन पुगे। उदित चौधरी आएका थिए त्यहाँ बल रिकभर गर्नका लागि। अब भने प्रज्वल थापा मगर अजित चौधरीलाई बल फिट गर्न चाहन्थे।
पोइन्ट्स टेबलको पुछारमा रहेको दुवै टिम अब भने केही मिड टेबलमा पाउनेछ आफूलाई। श्री भगवती क्लबले भने नवजान जागृति मेहनत गर्नुपर्ने देखिन्छ। रन बनाउन चाहन्थे, रेफ्रीले फ्ल्याग रेज गरिदिएका छन् र बेन्चमा केही हलचल देख्न सकिन्छ। दुवै टिमको नवजान जागृति र श्री भगवतीको केही चेन्जेसहरू गर्ने अनुमान गर्न सकिन्छ। दुवै हेड कोच भगवतीको सनोज श्रेष्ठ र नवजान जागृतिको चेतनारायणद्वारा अट्याक गर्ने प्रयास त थियो त्यहाँ, सुभाष बम बलमा पनि पुगेको थिए र अफसाइडको इसारा एसिस्टेन्ट म्याच रेफ्री माधव खत्रीबाट। अब भने अर्को अवसर सिर्जना गरेको त थियो, दिवस आएका थिए बलमा, तर त्यसमा पावर पनि जेनेरेट गर्न सकेनन्। विवेक पौडेलको ठाउँमा दिवसलाई मैदान प्रवेश गराइएको छ। राइट ह्यान्ड साइडमा बल प्ले गरिदिएका छन् त्यहाँ सुजन डङ्गोल। सुजनको प्रहार के कन्फ्युजनमा देखिन्थे, त्यो हिसाबको पावर भने जेनेरेट गर्न सकेनन्। बेन्चमा हलचल, सब्स्टिट्युसन गर्दै प्रशिक्षकहरू र रिप्लेमा देख्न सक्छौँ पावर भने जेनेरेट गर्न सकेनन् सुजनले। कन्फ्युजनमा थिए बल पास दिने र सर्ट प्रहार गर्नेमा।
Substitution for Shree Bhagwati Club, jersey number 10, Subhash Bam, is replaced by jersey number 11, Sushil Rai. Double substitution for Navajan Jagriti Yuva Club, jersey number 99, Saurabh Bikram Karki, is replaced by jersey number 22, Tapresh Mia.
Substitution रहेको छ, Subhash पम्पको ठाउँमा सुशील Rai मैदान प्रवेश गरिसकेका छन्।
Jersey number 4, Amit Bachar, is replaced by jersey number 3, Sagar Chaudhary.
अर्कोतर्फ नवजान जागृतिले पनि सब्स्टिट्युसन गरिसकेको छ। सुजन अवसर थियो, पोजिसनल एवेरनेस क्रिएट गर्न सकेनन्, अफसाइड पोजिसनमा रहन पुगे र नवजान जागृति युवा क्लबको लागि दुईटा सब्स्टिट्युसन आफ्नो गोल रक्षकलाई नै परिवर्तन गरिदिएका छन्। सौरभ विक्रम कार्कीको ठाउँमा ताप्रेश मियालाई मैदान प्रवेश गराइएको छ भने अर्कोतर्फ अमित बच्चरको ठाउँमा सागर चौधरी मैदान प्रवेश गरेका छन्। 5 गोल दुर्भाग्यवश खान पुगेका थिए सौरभ विक्रम कार्की, नवजान जागृति युवा क्लबको गोल रक्षक। अब भने गोलकिपरको कमान्ड सुम्पिएको छ। ताप्रेश मिर्चालाई अवसर हुन सक्थ्यो यहाँ, तर बेलैमा बल रिकभर गर्न सफल। अझै पनि खतरा पनि टरेको छैन त्यहाँ। के मुभ बनाउने प्रयासमा देखिन्छ। अन्त्य केही समयमा विक्रम ठोकर आएका छन् र फाइनल्ली आफ्नो खाता खोल्न सफल विक्रम ठोकर, टप कर्नरमा फिनिस गर्न सफल। रिप्लेमा हेर्न सक्छौँ राइट ह्यान्ड साइडको टप कर्नरमा उत्कृष्ट फिनिसिङ, यो के सान्त्वना गोल भने गर्न सफल रहेको छ नवजान Jagriti.
Goal for Navajan Jagriti Yuva Club by jersey number 10, Bikram
अन्त्यमा सान्त्वना गोल भने गर्न सफल यहाँ विक्रम ठोकर र दुवै टिमले आफ्नो गोल रक्षक परिवर्तन गरेको छ।
Substitution for Shree Bhagwati Club, jersey number 30, Biwas Chaudhary is replaced by jersey number 16, Bhakta Bahadur Pariyar.
बेन्चमा देख्न सक्छौँ हामी विवश चौधरी पनि मैदान छोड्दै र विवश चौधरीको ठाउँमा भक्त बहादुर परियार मैदान प्रवेश गरेका छन्। आफ्नो बेन्च स्ट्रेन्थ टेस्ट गर्दै श्री भगवती क्लब पनि अर्कोतर्फ डेस्पेरेसन मुभ थियो यहाँ गोल रक्षक परिवर्तन गर्ने नवजान जागृतिको। आफ्नो पन्जा खोल्न सफल नवजान जागृति क्लब भने अर्को पनि अवसर हुन सक्थ्यो यहाँ, माफ गर्नुहोला, 5 गोल गर्न सफल श्री भगवती क्लब भने अर्को अवसर हुन सक्थ्यो यहाँ नवजान जागृतिको लागि आफ्नो दोस्रो गोल गर्ने। देख्न सक्छौँ प्रज्वल थापा मगर फ्रस्ट्रेटेड देखिन्छन् आफ्नो टिमसँग। विक्रम ठोकर रहेका छन् त्यहाँ, मुभ बनाउन सफल विक्रमको। दीपक मगर बल रिकभर गर्न चाहन्थे त्यहाँ र सफल पनि भएको छ श्री भगवती क्लब। अमित लामा अहिले बलमा, दिवस रहेका छन् त्यहाँ, माफ गर्नुहोला दिवस थिएनन् त्यहाँ। र बीचमा थ्रोइनको अपर्च्युनिटी नवजान जागृति अर्को एक गोल गर्न चाहन्छ। आत्मसम्मानको लागि पनि त्यो आवश्यक छ। टुर्नामेन्ट अघि बढेसँगै गल्ती गर्न त पुगेको थिए त्यहाँ गोल रक्षकले, तर रेफ्रीले फ्ल्याग रेज गरिदिएका छन्। भर्खरै मैदान प्रवेश गरेका ताप्रेज मिया थिए। लगभग 10 मिनटको समय बाँकी रहेको यो खेलमा श्री भगवती क्लब हावी देखेको छ भने मात्र कुनै कुनै ओकेजनमा चान्सेस क्रिएट गर्न सफल नवजान जागृति। अजित चौधरी त्यहाँ बल रिकभर गर्न चाहन्थे, असफल रहेका छन्। अब भने बल शिशिर खत्रीले अगाडि प्ले गरिदिएका थिए, माफ गर्नु, सिसिल लेखीले अगाडि प्ले गरिदिएका थिए। काउन्टर अट्याकको अपर्च्युनिटी हुन सक्छ नवजनजागृतिका लागि। भेट्टाएका छन् उदित चौधरीलाई, तर आफ्नो डिफेन्सिभ एबिलिटीको नमुना देखाएका छन् त्यहाँ पिटर सेगुनले र खतराबाट बचाउन सफल, आफ्नो बडीले सिल गरिदिएका थिए त्यहाँ बललाई। अवसर हुन सक्छ यहाँ नवजान जागृतिलाई दोस्रो गोल गर्ने। आफ्नो अप्सन्सहरू निहाल्दै आशिष चौधरी, अझै पनि आशिष चौधरी, आशिष चौधरीको यो सट त त्यसमा पेस र एकुरेसी दुवै मेन्टेन गर्न सकेनन्। उनको लेफ्ट ह्यान्ड साइडमा अप्सन त थियो, फेरि पनि देख्न सक्छौँ आशिष चौधरी प्रहार गर्न चाहन्थे पिचको लेफ्ट ह्यान्ड साइडमा, माफ गर्नु गोल पोस्टको लेफ्ट ह्यान्ड साइडमा। र अर्को गोल गर्ने प्रयासमा देखिन्छ अहिले श्री भगवती क्लब। र यो सँगै अर्को गोल गर्ने प्रयास त थियो यहाँ निशानको। निशान प्रयास त गरेका थिए र अब भने अर्को अवसर क्रिएट गर्न चाहन्छ श्री भगवती। काउन्टर अट्याकमा अपर्च्युनिटी त हुन सक्छ यो, तर के फिनिसिङ गर्न सक्ला नि त अभिषेक चौधरी? फेरि पनि बलमा छन्, स्लिप हुन पुगे। अझै पनि अभिषेक बललाई नियन्त्रण गर्न सफल, तर जुन चारजनाको डिफेन्स थियो त्यसलाई भने तोड्न सकेको छैनन् अभिषेक चौधरीले। आफ्नो अप्सन्सहरू निहाल्नुपर्ने हुन्छ अभिषेक चौधरीले। बल क्लियर गर्न सफल। प्रज्वल थापा मगर, अझै पनि प्रज्वल बल गुमाएको छैनन्। नवजान जागृतिको लागि निकै नै राम्रो गेम प्रज्वलको त छ, तर टिमले भने साथ दिन सकेको छैन। क्रसको एटेम्प फुर्तिलो देखिएनन् त्यहाँ आशिष चौधरी। मात्र औपचारिकताको समय बाँकी रहेको छ यो गेममा, लगभग लगभग जित निश्चित गरिसकेको छ श्री भगवती क्लबले भने प्राइडको लागि खेल्न चाहन्छ नवजान जागृति। मफसलको निकै नै बलियो टिमको रूपमा चिनिने नवजान जागृति अझै एक दुई गोल गर्न चाहन्छ। सान्त्वना गोलको खोजीमा यति बेला नवजान जागृति, तर कर्नर किक श्री भगवतीको लागि। अझै पनि अर्को गोल गर्ने प्रयासमा देख्न सक्छौँ हामी भगवती टिमलाई प्रेसर बिल्ड गरिरहेको छ। दिवस, अमित लामा, अझै पनि अमित आफ्नो अप्सन्सहरू निहाल्दै लेफ्ट ह्यान्ड साइडमा भेट्टाएका छन् निशानलाई। फेरि पनि अमित स्विच गरिदिएका छन्। अब राइट ह्यान्ड साइडबाट अट्याक गर्ने प्रयासमा दिवस। अजित लामालाई पुस गर्न पुगेका त थिए अजित चौधरीले, तर रेफ्रीले प्ले अन भनेसँगै काउन्टर अट्याकको अपर्च्युनिटी हुन सक्छ। उदित चौधरी रहेका छन् बलमा, सपोर्टको लागि अजित चौधरी, अभिषेक चौधरी आएका छन् फेरि। अब भने पछाडिबाट बिल्ड गर्दै निमेश मोक्तान। निमेश मोक्तान सही डिसिसन लिन सकेनन् त्यहाँ र बेन्चमा केही हलचल देखिन्छन्। अझै पनि सब्स्टिट्युसन गर्दै त्यहाँ श्री भगवती क्लबका
Substitution for Navajan Jagruti Yuva Club.
प्रशिक्षक र नवजान जागृतिका प्रशिक्षक दुवैजना र अहिले भने Chetnarayan श्रेष्ठले
Jersey number 7, Prajwal Thapa Magar, is replaced by jersey number 18, Umesh Sanjay.
मैदान प्रवेश गराएका छन् उमेश सन्जेललाई। कप्तान प्रज्वल थापा मगरलाई मैदान बाहिर बोलाइएको छ।
फ्रेन्डली पनि यहीँबाट हो, यही एमएसएमबाट, नेपाल र चाइना। अरू चाहिँ के गर्छ, नेपाल चाइना चाहिँ यहीँबाट हो, यिनले गर्नु परिहाल्छ।
हरिहर मगर, अजित लामा दिवस रहेका छन्। खेलको 90औं मिनटसम्म आइपुगिसकेका छौँ। केही समय थपिनेछ, तर त्यसमा कमब्याक गर्न भने निकै नै मुस्किल देखिन्छ नवजान जागृति क्लबको लागि। अर्कोतर्फ श्री भगवती क्लब आफ्नो बेन्च स्ट्रेन्थलाई टेस्ट गर्दै अर्को एक गोल गर्न चाहन्छ, गोल डिफरेन्स बढाउन चाहन्छ। मात्र फर्मालिटी भन्न सकिन्छ अब यस खेलमा। सोल्जर्स डाउन देखिन्छ। नवजान जागृतिको हार मानिसकेका छन् खेलाडीहरूले, तर अझै पनि अवसर त रहनेछ। 5 मिनटको अतिरिक्त समय पनि थपिएको छ।
At a time, 5 minutes.
अन्तिम 5 मिनटमा आफ्नो प्राइडको लागि गोल गर्ने प्रयास हुनुपर्नेछ नवजान जागृतिको भने। अर्को एक गोल गर्ने तर्खरमा देख्न सक्छौँ हामी श्री भगवती क्लबलाई। गल्ती गर्न पुगे यो अवसर हुन सक्छ। आफ्नो अप्सन्सहरू निहाल्दै अजित चौधरी एकदमै फितलो प्रयास गर्न पुगे। विक्रम ठोकर थिए, सेट गरिदिएका थिए त्यहाँ अजित चौधरीले। एउटा लङ रेन्जर सर्टको प्रयास थियो विक्रम ठोकरको, तर त्यसमा कनेक्सन र एकुरेसी बिल्डअप गर्न सकेनन्। उदित चौधरी नवजान जागृतिको स्ट्राइकर त्यति लयमा देखिएको छैन र अब भने प्रयास गरेका थिए त्यहाँ सुजन डङ्गोलले श्री भगवती क्लबको लागि।
यो त्यतिकै टिकटक चलाउँदा चलाउँदै भेटेर हालेको।
सम्भवतः सबै खाले ट्याक्टिकल अप्रोच अप्नाइसकेको नवजान जागृति सुरुवातमा ब्याकबाट बिल्ड गर्न चाहन्थ्यो भने सेकेन्ड हाफमा काउन्टर अट्याक गर्न चाहेको थियो। त्यसमा केही सफलता त हासिल भयो। विक्रम ठोकरले एक गोल गर्न त सफल रहे, तर म्याचमा भने फर्किन सफल रहेन नवजान जागृति।
धेरै गर्दैन हामी म चाहिँ जित्ने साइडमा धेरै नै अगाडि।
खुसी रहनेछ यति बेला श्री भगवती क्लब गेमको मोमेन्टमलाई स्लो राख्न यही स्कोर लाइनको साथ। यति अहिले श्री भगवती क्लब यहाँबाट फर्किएमा आफूलाई पोइन्ट्स टेबलमा माथि पाउनेछ। अर्कोतर्फ निकै नै फितलो प्रदर्शन नवजान जागृतिको। अन्त्यमा केही अवसर हुन सक्छ त यहाँ, तर बल रिकभर गर्न सफल श्री भगवती क्लबको ब्याक फोरको डिफेन्स। गेमको मोमेन्टमलाई स्लो गर्ने प्रयासमा भगवती क्लब, तर आफ्नो अप्सन्सहरूलाई पनि ओपन रहेको छ। दीपक मगर ड्राइभ गर्न चाहन्थे, त्यहाँ आफ्नो अप्सन्सहरू निहाल्दै थिए। लगभग 1 मिनटको समय बाँकी रहेको यो खेलमा निशान दिवस आएका छन् त्यहाँ। खेलको अन्त्यमा अर्को एक गोल गर्ने प्रयास गर्दै Bhagwati club Deepak Magar right hand साइडमा बल पास दिएका छन्। मुभ बनाउने प्रयासमा शिर
हो नि त पास मिलाउन त
सुजन डङ्गोल, सुजनसँग अझै पनि बल, अर्को अवसर हुन सक्छ यहाँ, तर रेफ्रीले विसल बजाएका छन्, फ्ल्याग रेज गरेका छन्। आजको म्याच रेफ्री हामी स्क्रिनमा देख्न सक्छौँ सुमन श्रेष्ठ। रिप्लेमा थ्रु बल त निकाल्न चाहन्थे, तर त्यहाँ पोजिसनल एवेरनेसको कमी देखियो सुजन डङ्गोलबाट।
ल त्यहीँबाट।
अन्तमा अट्याक गर्ने प्रयासमा नवजान जागृति, तर त्यति फ्रुटफुल पनि सकेन त्यो अट्याक। विक्रम ठोकर थिए। काउन्टर अट्याकको अवसर हुन सक्छ यो अन्तिम अन्तिम घडीमा। र यसै बिचमा रेफ्रीले विसल ब्लो गरिदिएका छन्। डोमिनेटिङ पर्फर्मेन्स भन्न सक्छौँ हामी श्री भगवती क्लबको लागि। अर्कोतर्फ आफ्नो गल्तीहरूलाई रिफ्लेक्ट गर्नुपर्नेछ नवजान जागृति युवा क्लबले र
The full-time score is Shri Bhagwati Club 5, Nawajan Jagriti Yuva Club 1.
आफ्नो डिफेन्सलाई टाइट गर्नुपर्नेछ, टिम कोअर्डिनेसनमा काम गर्नुपर्नेछ। र मार्टिन्सले पहिलो गोल गरेको थिए श्री भगवती क्लबको लागि भने शिशिरले उत्कृष्ट पेनाल्टी लिएको थिए। सुभाष पाम तेस्रो गोल गर्न सफल बने। सीमान्त थापा ड्रिबल गर्दै आफ्नो टिमलाई चौथो गोल दिलाउन सफल रहेका थिए।
We thank you for your attendance today and hope that you enjoyed the match as much as we did.
अर्कोतर्फ एक सान्त्वना गोल भने
The next matches to be played are between Satdobato Youth Club and Manang Mangshadi Club, 2 p.m.
Vikram Thokar गर्न सफल नवजान जागृति युवा क्लबको लागि।
at Dasharath Stadium. Laligurans Association versus Nepal Police Club, 6:30 p.m. at Dasharath Stadium.
र यहाँ हामी स्ट्याट देख्न सक्छौँ, 56%को पोजिसन रहेको थियो श्री भगवती क्लबसँग भने मात्र 44%को पोजिसन नवजागृति युवा क्लब। सट्स 22 सट प्रहार गर्न सफल श्री भगवती क्लब भने अर्कोतर्फ जम्मा 14 सट प्रहार गर्न सफल नवजनजागृति युवा क्लब अफसाइड पोजिसनमा धेरै रहन पुगे श्री भगवती क्लब, किनभने अट्याक पनि धेरै गरिरहेको थिए। अन्त्यमा दुवै टिमले 4 फल कमिट गरेका छन्।
नमस्कार, welcome to the post-match presentation of match number 20 between Shree Bhagwati Club versus Navajanjagriti Youth Club. र आजको स्कोर रहेको छ 5-1, जसको निमित्त श्री भगवती क्लबले आजको म्याच पनि जित्न पुग्नु भएको छ। So now it's time to distribute the match money र म्याच मनी दिनका निमित्त म यहाँ बोलाउन चाहन्छु राजु काजी शाक्य, जो हुनुहुन्छ पूर्व राष्ट्र टिमका कप्तान। To distribute the match money among both the teams, here we have Raju Kaji Shakya. अब भने पालो भएको छ कन्सोलेसन म्याच मनी रिसिभ गर्ने र त्यसका लागि म नवजनजागृति युथ क्लबका टिम म्यानेजरलाई यहाँ बोलाउन चाहन्छु। On the similar regard, now is the time to receive the winning match money र winning match money receive गरिदिनुका निमित्त म यहाँ बोलाउन चाहन्छु श्री भगवती क्लबका टिम म्यानेजरलाई। धेरै धेरै बधाई श्री भगवती क्लबका लागि, किनभने उहाँहरूले जितिसक्नु भएको छ म्याच नम्बर 20 अगेन्स्ट नवजनजागृति युथ क्लब। र अब भने पालो भएको छ player of the match, the most anticipated time of the match. र player of the match for match number 20 is jersey number 12, Sisir Lekhi from Shree Bhagwati Club. Many, many congratulations to Sisir Lekhi for winning the player of the match for match number 20. It's time for the solo photo for our star player of today's match. र यहाँले अहिले प्लेयर अफ the match जितिसक्नु भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो फिल भइरहेछ। अब टिमले नै 3 पोइन्ट निकाल्न सफल भयो, त्यसको लागि एकदमै हाम्रो सम्पूर्ण टिम र म व्यक्तिगत पनि एकदम खुसी छ।
यस, फाइनली हामीले चाहिँ राम्रो पर्फर्मेन्स देख्न पायौँ फाइनली श्री भगवतीको र हाई स्कोरिङ म्याच थियो। सो ओभरअल म्याच एक्सपिरियन्स कस्तो भयो, आजको म्याचलाई कसरी हेर्नु भएको छ?
ओभरअल म्याच एक्सपिरियन्स त राम्रै भयो। हामीले अब यी ट्रेनिङदेखि नै अब लास्ट म्याच हामीले लस गरेपछि हामीले अब जित्ने टार्गेटै गरेर आएको थियौँ र सफल पनि भयौँ। हाम्रो होल टिममेटको नै आज 3 पोइन्ट निकालेर जाने भन्ने सोच थियो।
आफूलाई हेरिराख्नु भएको दर्शक तथा शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
एकदमै अब हाम्रो टिम र सबैलाई, हाम्रो टिम सम्पूर्ण टिमलाई एकदमै माया र सपोर्ट गर्नुहोला, त्यसको लागि धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद तथा बधाई जित्नुभएकोमा। आगामी दिनमा पनि यसरी नै देख्न पाऊँ भनेर शुभकामना गर्न चाहन्छु।
धन्यवाद।
हस्। सो उहाँ हुनुहुन्थ्यो हाम्रो player of the match for match number 20, Sisir. र यसै गरी we come to an end to match number 20, which was between Shree Bhagwati Club versus Navajanjagriti Youth Club. The upcoming fixtures for today are Sadobato Youth Club versus Manang Masyangdi, which is happening at 2 p.m. भने Laligurans Association versus Nepal Police Club, which is happening at 6:30 at the Dashrath Stadium. Until then, stay tuned, stay connected, and watch us live at MSM Video.